किर्तिपुरमा पृथ्वीनारायणले त्यो नाक कान काट्यो भन्ने कुरा तपाईँलाई के लाग्छ भनेर सोधिनु। अब मलाई आछु आछु परिहाल्यो। अब के भन्ने, अब मैले बुझेअनुसार अब पृथ्वीनारायण शाहले जयन्त राणालाई छालै टाँगेर मारेका छन् एउटा वार्निङ दिनलाई। अब किर्तिपुरमा पनि रिसले हो कि, तर अर्को पृथ्वीनारायण शाहको चाहिँ नि पोलिसी, उहाँको चाहिँ जताततै जहाँ जहाँ उहाँले लडाइँ गरेर जिते, उहाँले आफ्नो फौजलाई आदेशै के दिने भन्दा लडुन्जेल शत्रु,
हजुर।
हामीले जित्न साथ ऊ त आफ्नो भइहाल्यो, ऊ त आफ्नो प्रजा भयो।
हजुर हजुर।
भनेपछि मेरो प्रजाको हिजोको शत्रु आजको प्रजाको चाहिँ त्यहाँ सियो धागो मात्रै पनि कसैले लुट्यो भने म बाँकी राख्दिनँ आफ्नो फौजलाई।
हजुर।
You treat them well, किन they are like you, तिमी जे हो त्यो पनि मेरो लागि, तिमी जस्तो ऊ पनि त्यही हो भने उहाँको भेरी क्लियर पोलिसी हो। वान रिजन उहाँले चाहिँ युनिफाई गर्न सक्सेस हुनुमा यो एउटा पोलिसी पनि उहाँको धेरैजनाले एप्रिसिएट गरेको पोलिसी। लड्नु अगाडि नै छाडिदिउँ, उहाँले चाहिँ ल म चाहिँ एट्याक गर्न आउँछु, तिमीहरू सरेन्डर गऱ्यो भने म के गर्दिनँ, तिमीहरूलाई जे छौ तिमीहरूको पायो, मेरो प्रजा हो, मैले तिमीलाई सुरक्षा दिन्छु, मान्दैनौ लड्छौ भने त मेरो शत्रु हुन्छ, म मारिदिन सक्छु।
हजुर। हजुर।
I can be very cruel and he had this dual personality. He could be very cruel and he could be very kind है। तर यो कम्बाइन्डले त्यो बेलाको परिप्रेक्ष्यमा अब अहिले हेर्दाखेरि धेरै क्रुअल देखिन्छ, तर पृथ्वीनारायण शाहभन्दा अरू cruel Attila the Hun, Genghis Khan, Qin Shi Huangdi, चाइनाको चाहिँ युनिफायर चिन सी हुआङडी, जापानको चाहिँ नि यो टोकुगावा, एसु टोकुगावा, यिनीहरूले त लाखौँ मान्छे काटेर पावरमा आएको छ।
हजुर।
पृथ्वीनारायण शाहको चाहिँ नि थ्रु आउट his conquest कति हजार मारियो होला, कम्पेरिटिभली नथिङ एट अल।
हजुर।
तर लडाइँ भिडाइ नगरिकन एकीकरण त गुच्चा खेलेर तास खेलेर हुने कुरा होइन, लडाइँ खेलेर गर्ने हो।
हजुर।
त्यसमा चाहिँ हार जित मार्केट त हुन्छ हुन्छ। नुचे सरले सचिवले स्वदेश मैले चाहिँ अब होला पनि, अब कति काट्यो, माइकल एन्जेलो भन्ने पादरीले सबैजनाको चाहिँ नि 12 वर्ष माथिको कति मन्ड कति मन्ड नाक कान काट्यो भनेर लेख्दा छ।
हजुर हजुर।
अब त्यो बेला कसले नाप्यो, नाक कान नाक काट्यो सबैजनाको काट्या हो कि होइन कि भन्दा मैले अहिले आएर बुझ्दाखेरि यसबारे काटिन्छ नि, काटिया छ, यो चाहिँ नि रेकर्डमा पनि आएको छ।
हजुर। हजुर।
किनकि किर्तिपुरकै एकजना इतिहासकार सागरजी भन्नेले डकुमेन्टै फेला पारिकन त्यहाँको मालपोतले ल है पृथ्वीनारायण सरकारले गुर्जुलाई किर्तिपुर तलको खेत जग्गा उहाँले बिर्ता बक्सेछ पृथ्वीनारायण शाहले।
हजुर।
अब त्यो बिर्तामा चाहिँ नि मोयानी लिएर खेती गर्ने हो भने नाक काटेकोहरूले 1 रुपियाँ तिर्न पर्ने, नाक नकाटेहरूले एक मोहर तिरे पुग्ने भन्ने एउटा नोटिसै उहाँले पब्लिसै गर्नुभएको छ।
हजुर।
भनेपछि के को काट्या रहेछ, के को त काट्या रहन्छ,
तर कतिको काट्यो भन्ने चाहिँ थाहा छैन।
यति उति भन्ने रेकर्ड छैन। अब मैले अध्ययन गरे अनुसार लास्ट टाइम किर्तिपुर थर्ड वार, पहिलो वारमा कालु पाण्डे सुद्धै 300 चान्चुन भारदारहरू ठुला लडाकुहरू मारिए।
हजुर।
पृथ्वीनारायण शाह आफू पनि कसो मारिरहेको थियो, बल्खुको खोला तर्न नसकेर काठमाडौँको फौज दुईजना आएर एकजनाले खुँडा ताकिसके अर्कोले त्यो त राजा रहेछ, काट्नुहुन्ने पाप लाग्छ भनेर जोगाइदियो।
हजुर।
अनि उहाँलाई खोला तराएर लग्दा बोटेहरू त्यहाँको चाहिँ पौडी खेल्ने माछा मार्नेहरूले बोकेर तारेर अझ नुवाकोटसम्मै पुर्याइदिए भन्ने सुनिएको छ।
हजुर।
अनि उनीहरूलाई पृथ्वीनारायण शाहले उनीहरूको पानी नचल्ने जात पानी चल्ने जात एज ए रिवार्ड ज्यान जोगाइदियो बापत बक्स्यो। तर नुवाकोट पुगेपछि पृथ्वीनारायण शाह चाहिँ नि यो अलमोस्ट के भन्ने कोल्याप्स्ड, किन उहाँको बुवा पनि नरपाल शाह नुवाकोट लडाइँमा चाहिँ हार हुँदाखेरि विक्षिप्त भएर यो अलमोस्ट वेन्ट म्याड, राजकाज गर्न नसक्ने अर्धसिल्ली भएपछि उहाँको जेठी रानी चन्द्रप्रभावती र पृथ्वीनारायण शाह क्राउन प्रिन्स चाहिँ रिजेन्ट भएर राजकाज चलाए। अनि नरपाल शाह स्वर्गीय भएपछि पृथ्वीनारायण शाह राजा भए आफ्टर फ्यु मन्थ्स।
हजुर।
अनि पृथ्वीनारायण शाह पनि बुवालाई जस्तै सक, खास गरी कालु पाण्डे एक त त्यस्तो विद्वान, त्यस्तो बहादुर, र कालु पाण्डे लडाइँमा त्यसै गएर मारिया भए उहाँलाई त्यति सक हुन्थेन होला। उहाँले वचन लाएर पठाएको छ। पृथ्वीनारायण शाह यङ म्यान,
हजुर,
सारा आफ्नो फौजहरू तयार छ, साइत निकाल। भानुभक्त ढकाल उहाँको एस्ट्रोलोजर ज्योतिष, साइत निकाल भन्दा उहाँले चाहिँ सरकार अहिले साइतै निक्लिरहेको छैन, सरकार अनेक खोजिरहेको छु, साइत निक्लिरहेको छैन भनेर एक दुईचोटि टारे।
हजुर,
पछि फेरि भन्दाखेरि त्यस्तै टार्न खोज्दा तैँले छैन साइत ननिकाल, म अर्कोलाई निकाल्न आउँछु भनेर अर्को जुनियर उसलाई चाहिँ नि ल निकाल भनेर बिचरा राजाले आफ्नो गुरुलाई गाली गरेर उसलाई चाहिँ निकाल भने चाहिँ बिचरा ल्यान्टङ ल्यान्ट पारेर निकाल्यो होला।
हजुर।
अनि कालु पाण्डेले पनि भानु जैसीले जस्तै सरकार साइत पनि निस्केको छैन, अहिले किर्तिपुरमा त काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै राजाका फौजहरू त्यहाँ बसिरहेको छ, उनीहरू माथि छन्, हामी यसरी तलबाट एट्याक गर्नुपर्छ, उनीहरू धेरै बलियो छन् सरकार। असार साउनमा बाली काट्ने बेलामा फौजहरू त आफ्नो आफ्नो खेतमा गइहाल्छन्, त्यो बेला हमला गर्नु पर्ला कि भनेर कालु पाण्डेले सुझाव दिँदाखेरि तँ पनि डराइस्, मर्न डराइस् भने यस्तो के शब्द प्याचो बोलिदिई बसेको छ।
हजुर, हजुर।
त्यो सुन्नासाथ कालु पाण्डे चाहिँ धन्किँदै गएर दुईवटा छोरा वंशराज र दामोदर पाण्डेलाई 14 र 12 वर्षको केटाहरूलाई ल्याएर पृथ्वीनारायण शाह कहाँ जिम्मा लाएर सुन मुखमा हालेर लडाइँमा गएको, मर्छु भनेर गएको छ कालु पाण्डे।
हजुर,
त्यस्ता त्यस्ता हाम्रो पुर्खाहरू वचन लागेकोले उहाँलाई कालु पाण्डेलाई मैले वचनलाई मारियो, मैले कस्तो बेकायदा गरेँ भन्ने त्यो उहाँलाई क्षोभ भएर यो अलमोस्ट वेन्ट म्याड। नुवाकोटमा केही समय त गम खाएर बसेका छन् पृथ्वीनारायण शाह। र नुवाकोटबाट उहाँले अलि पछि त्यसको केही समयपछि अभिमान सिंह बस्नेत काजीको नेतृत्वमा सिन्धुलीमा चाहिँ अङ्ग्रेजहरू आउन लागे।
हजुर,
पहिला मकवानपुर राज्य आफ्नो ससुराली त्यो जित्ने बेला पनि अभिमान सिंह बस्नेत, पन्त के के धेरैजना त्यो बेलाको प्रख्यात भारदारहरू मध्ये चाहिँ मेरो पुर्खा पनि रामकृष्ण कुँवर सरदार, ऊ पनि छ।
हजुर,
अभिमान सिंह बस्नेत जेनरल जर्नल, यिनीहरू अरू सबै सरदारहरू चाहिँ कर्नेल, आफ्नो आफ्नो टिमको चाहिँ लिडर। त्यो गएर मकवानपुर पनि जिते र त्यतैतिर यिनीहरू भइराखेको बेलामा सिन्धुली हुँदै किनलक, क्याप्टेन किनलक हो, उसले फौज लिएर आउँदाखेरि त्यहाँ अङ्ग्रेजहरूको फौजलाई हराएर लखेटेर पठाउँदाखेरि उनीहरूको हात हतियार तोपसोप पनि फेला परेर अभिमान सिंह बस्नेतले पृथ्वीनारायण शाहलाई सबै यसो छ, हामीले लडाइँ जितेर उनीहरूलाई लखेट्यौँ, उनीहरू चाहिँ त्यहाँ उता बसेर अलिकति दुःख दिइरहेको छ तर कन्ट्रोलमै छन्, यति हात हतियार हाम्रो हातमा पऱ्यो भनेपछि अनि पृथ्वीनारायण शाहलाई पनि अलिकति आश बढ्न, पृथ्वीनारायण कालु पाण्डे अरू 300 जति मध्ये 3जना मुसलमान सुबदारहरू मारे, जमदार सुबदार, बन्दुक चलाउन सिकाउने, बनाउने, तालिम दिनेहरू 3जना मुसलमानले पनि रगत बगाएको छ।
हजुर, हजुर, हजुर,
3जनामा दुईवटा त कन्फर्म हो, एउटा चाहिँ नि मुसलमान हो कि जो इन्डियाबाट ल्याएको,
3जना इन्डियाबाट ल्याएको?
इन्डियाबाट ल्याएको, पृथ्वीनारायण शाह बनारसबाट ल्याएको।
हजुर।
3जना मरेको छ, अरू पनि थियो होला तर 3जना मरे। भनेपछि नेपालको एकीकरणमा मुसलमानको पनि रगत बगेको छ। त्यसले मुसलमानहरूलाई नेपाल सरकारले, शाहहरूले पनि राणाहरूले पनि खुब इज्जत दिइराखे र अहिले पनि धेरै मुसलमानहरू, पुराना मुसलमानहरू खास गरी उनीहरू चाहिँ नेपालमा चाहिँ नि they feel very happy and very safe. त्यसले बरु हिन्दी राष्ट्र भएको ठिक भन्छन् धेरै मुसलमान, किन यहाँ हामीलाई सेफ्टी छ, इज्जत छ,